फ्रेन्ड्स, यो भिडियोमा हामी सिक्नेछौँ प्रोडक्ट लाइफ साइकल के हो, प्रोडक्ट लाइफ साइकलको स्टेज र प्रोडक्ट लाइफ साइकलको डिफ्रेन्ट स्टेजमा युज हुने मार्केटिङ स्ट्राटेजी। भिडियो हेर्नु होला, मेरो बुझाइको कोसिस कतिको छ भन्ने कुरो अब फिडब्याकमा अवश्य सेयर गर्नु होला। सुरु गरौँ प्रोडक्ट लाइफ साइकलबाट। प्रोडक्ट लाइफ साइकल नामबाटै प्रष्ट छ कि कुनै पनि प्रोडक्टको लाइफ कस्तो रहनेछ। मतलब मान्छेको जन्म जस्तै प्रोडक्टको जन्मदेखि यानि डेभलपमेन्टदेखि मान्छे मरे झैँ प्रोडक्टको डिमान्ड सकिनसम्मको सिक्वेन्स कस्तो छ, यसलाई बुझ्न हामी क्याट आइज भ्यू नगरी अब बर्ड आइज भ्युज यानि मार्केटिङ म्यानेजरको दृष्टिकोणबाट अथवा कम्पनीको दृष्टिकोणबाट हेरौँ। वास्तवमा प्रोडक्ट लाइफ साइकल किन जरुरी छ त, किन स्टडी गरिन्छ त कम्पनीको लागि अथवा एउटा मार्केटिङ म्यानेजरको लागि? यसकारण बुझ्न जरुरी छ ताकि यसलाई बुझेर कम्पनी स्ट्राटेजी र मार्केटिङ मिक्समा केही चेन्ज गरेर बिजनेस इन्भाइरोमेन्टको रिक्वायरमेन्ट अनुसार स्मुथली अपरेट गर्न सजिलो होस्। यानि म्यानेजरलाई बुझ्न यसकारण जरुरी छ कि अब मानौ introduction stage, growth stage, maturity stage र सेचुरेसन डिक्लाइनिङ स्टेजमा कुन स्टेजमा हामीले प्रमोसन्स धेरै गर्नु छ, कुन स्टेजमा प्राइस कम गर्नु छ, बढी गर्नु छ, अथवा प्लेस कस्तो हुनेछ, कस्तो किसिमको डिस्ट्रिब्युसन च्यानलहरू, प्रोडक्टको फिचर्सहरू कस्तो एड गर्नु छ, यसलाई अब डिटेलमै बुझ्ने हो भने अब प्रोडक्टमा प्रोडक्टको भेराइटी के हुनेछ, प्रोडक्टको ड्युरेबिलिटी के हुनेछ, डिजाइनको कुरो आउँछ, डिजाइन कुनमा एड गर्ने, कुनमा सेम राख्ने, डेभलपमेन्टमा कस्तो किसिमको फिचर्स राख्ने, ब्रान्ड नेम के हुनेछ, प्याकेजिङहरू, साइजहरूको कुरो आउँछ। त्यस्तै कुन लेभलमा हामीले प्रमोसन्स, कुन लेभलमा हामीले एडभर्टिजमेन्ट धेरै गर्ने, कहाँ गएर पर्सनल सेलिङमा पुस गर्ने, कहाँ गएर सेल्स प्रमोसन्स गर्ने, पब्लिसिटी कहाँ बढी गर्ने, पब्लिक रिलेसन्समा कहाँ खर्च गर्ने, पब्लिक रिलेसन्स जस्तो कुरोहरू। अब प्राइसको कुरा गर्ने हो भने प्राइसिङ अब्जेक्टिभ कहाँ गएर कस्तो हुनेछ त, कुन स्टेजमा हामीले सही प्राइसिङ इस्ट्याब्लिस गर्ने त, अब प्राइसिङ अब्जेक्टिभ के हुनेछ, कुन अब्जेक्टिभ हुनेछ, अब प्राइसिङ टेक्निकहरू, अब जस्तै स्किमिङ प्राइसिङ टेक्निक राख्ने, स्किमिङ प्राइसिङ युज गर्ने कि पेनिट्रेसन युज गर्ने भन्ने कुराहरू, कुन लेभलमा कस्तो प्राइसिङ युज गर्ने, सेल्स टर्म्सहरू, क्रेडिट टर्म्सहरू के हुनेछ, कस्तो कतिको डिस्काउन्ट दिने नदिने भन्ने कुराहरू, प्राइसिङ स्ट्राटेजीहरू। अब प्लेसको कुरा गर्ने हो भने राइट प्लेस के हुनेछ त कम्पनीको लागि, कुन स्टेजमा गएर कस्तो डिस्ट्रिब्युसन च्यानल युज गर्ने, च्यानलको स्ट्रक्चरहरू के हुनेछ, च्यानल कन्फ्लिक्ट म्यानेजमेन्ट कसरी गर्ने, कुन लेभलमा गर्ने भन्ने कुराहरू बुझ्न एकदमै जरुरी छ ताकि सही ठाउँमा गएर हामीले हाम्रो कम्पनीको सेल्स डिक्रिज नहोस् र कम्पनीको प्रफिट बरकरार रखोस्। अब हामी फिगरबाट स्टार्ट गरौँ कि प्रोडक्ट लाइफ साइकल के हो भनेर। अब कुनै पनि प्रोडक्ट मार्केटमा जब लन्च गरिन्छ तब प्रोडक्ट यही स्टेज भएर अगाडि जान्छ। Introduction stage, growth stage, maturity stage, saturation stage र डिक्लाइनिङ स्टेज। यही सिक्वेन्सलाई हामी प्रोडक्ट लाइफ साइकल भन्छौँ। समग्रमा यो ग्राफले ग्रोथ रेट देखाइरहेको छ। अब होरिजेन्टल एक्सिसमा टाइम पिरियड रिप्रेजेन्ट गरिरहेको छ भने भर्टिकल एक्सिसमा हामीले सेल्स र प्रफिट राखेका छौँ। अब इन्ट्रोडक्सन फेजबाट प्रोडक्टको डिमान्ड कम हुन्छ, त्यसैले सेल्स भोल्युम पनि कम हुन्छ भन्ने कुरा यहाँबाट हामी बुझ्न सक्छौँ। र यसलाई हामी एक एक गरेर डिटेलमा बुझौँ। इन्ट्रोडक्सन स्टेजबाट। इन्ट्रोडक्सन स्टेजमा no competitor exist in the market. सुरु सुरुमा आइडियाज डेभलप भएको हुन्छ, आइडिया मार्केटमा आएको हुन्छ, त्यसैले यहाँ धेरै कम्पिटिसन हुँदैन। Involves high marketing and the production cost. यहाँ प्रोडक्टको बारेमा मार्केटिङमा अवेर हुँदैन, त्यसैले मार्केटिङमा धेरै खर्च हुन्छ र प्रोडक्सन कस्ट सुरुमा मेसिनहरू इन्स्टलमेन्ट चार्जहरू यहीँ गर्नुपर्ने हुन्छ, त्यसैले हाम्रो यहाँ धेरै कस्ट धेरै हुन्छ। अब slow increase in sales and profit, बिस्तारै सेल्स र प्रफिट इन्क्रिज भइरहेको छ भनेर यो स्टेजमा हामी भन्न सक्छौँ। High price of the product, यहाँ प्राइस किन हाई हुन्छ भन्दाखेरि इन्स्टलमेन्टको कारणले प्रोडक्टमा मार्केटमा प्रोडक्टलाई अवेर गराउनको लागि र प्रमोसन गर्नको लागि हामीले निकै सुरुमा खर्च गर्नुपर्ने हुन्छ, त्यसैले के हुन्छ त प्राइसहरू धेरै हुन जान्छ। Limited distributions due to the limited productions, हाम्रो लिमिटेड प्रोडक्सन्स हुन्छ यो फेजमा, त्यसैले डिस्ट्रिब्युसन्स पनि हाम्रो लिमिटेड हुन्छ। अब गुगलको सेल्फ ड्राइभ कारलाई हामी इक्जाम्पलको रूपमा लिन सक्छौँ। अहिले पनि कम्पनीले गुगल ड्राइभ कारको सेल्फ ड्राइभ कारको टेक्नोलोजीमा खर्च गरिरहेको छ।
अब ग्रोथ स्टेज, ग्रोथ स्टेजमा यहाँ हेरिहालौँ। ग्रोथ स्टेजको बिस्तारै सेल्स इन्क्रिज भइरहेको छ र प्रफिट पनि इन्क्रिज भइरहेको छ सेल्ससँगै। यहाँ लेखिएको छ, because of mass and the informative communications many customers will come to know about the product. अब मास कम्युनिकेसन्स र कस्टमरले बिस्तारै बिस्तारै इन्फर्मेसन्सको कारणले बिस्तारै बिस्तारै कस्टमरले प्रोडक्टको बारेमा थाहा पाइरहेको हुन्छ र त्यसैले प्रोडक्टको सेल्स ग्रोथ भइरहेको हुन्छ यसमा। As such the number of customer will go on increasing र नम्बर बिस्तारै बिस्तारै मार्केटमा कस्टमरहरू इन्क्रिज भइरहेको हुन्छ। And this will lead to increase in sales rapidly र सेल्स इन्क्रिज धेरै कस्टमर भइरहेको कारण बढिरहेको कारणले सेल्स पनि इन्क्रिज भइरहेको हुन्छ, ऱ्यापिडली इन्क्रिज भइरहेको हुन्छ। Because of sales volume of profit also increase rapidly. Sales volume increase भइसकेपछि प्रफिट हुने स्वत स्वाभाविक कुरो भएको। Increase in the number of competitors. अब यहाँ प्रोडक्टको आइडिया मार्केटमा आइसकेपछि सबै इन्भेस्टरले चाहन्छ कि म पनि मार्केटमा इन्भेस्ट गरौँ र सेम प्रोडक्टमा उस्तै प्रोडक्टको डिमान्ड मार्केटमा क्रिएट भइसकेपछि म पनि नाफा कमाउँ भनेर सबै चाहन्छन्। त्यसैले अब कम्पिटिटरहरू यहाँ आउन थाल्छ, त्यसै आइडियामा इन्भेस्ट गर्न थाल्छ। अर्को increase in the number of competitors because of increasing the opportunities. Demand for the product increase continuously. मार्केटमा डिमान्ड अवेर भइसकेको हुन्छ कस्टमरहरू, त्यसैले डिमान्डहरू इन्क्रिज भइरहेको हुन्छ। टेस्ला इलेक्ट्रिक कार हाम्रो यसको इक्जाम्पलमा लिन सक्छौँ। अहिले ग्रोथ स्टेजमा छ, मान्छेहरू त्यसको बारेमा अवेर भइरहेको छ। इलेक्ट्रिक कारले इन्भाइरोमेन्ट राम्रो गरिरहेको छ भन्ने कुरोहरू मान्छेहरू अवेर भइरहेको छ भन्ने कुराहरू, त्यसैले हामी यसलाई इलेक्ट्रिक कारलाई हामी ग्रोथ स्टेजमा इक्जाम्पल सजिलै बुझ्न सक्छौँ। अब अर्को आउँछ हाम्रो म्याचुरिटी स्टेज। म्याचुरिटी स्टेजमा एउटा सर्टेन पोइन्टमा गएर हाम्रो प्रफिट डाउन भएको हामी देख्न सक्छौँ र सेल्स अहिले पनि इन्क्रिज भइरहेको छ थोरै थोरै। अब यहाँ म्याचुरिटी स्टेजमा in this stage many firms enter into the market with the broad range of products. अब यहाँ मार्केट अपर्च्युनिटी योभन्दा प्रिभियस स्टेजमा थाहा पाइसकेपछि इन्भेस्टरहरू आइरहेको हुन्छ मार्केटमा, जसले गर्दा मार्केटमा प्रोडक्ट बढ्न थाल्छ र सेल्स र profit increase at decreasing rate. किनभने सेल्स र प्रफिट इन्क्रिज भइरहेको हुन्छ तर डिक्रिजिङ रेटमा। यहाँ मैले फिगरमा यहाँ अझै डाउन गर्नुपर्ने थियो। यहाँ इन्क्रिजिङ त भइ नै रहेको छ तर डिक्रिजिङ रेटमा भइरहेको छ र प्रफिट इन्क्रिज भइरहेको छ तर यहाँ सर्टेन पोइन्टमा आएर घटिरहेको छ। भन्नु खोजेको कुरो, मार्केटमा जब आइडिया कम्पिटिटर आइसकेपछि मार्केटमा प्रोडक्टहरू थपिन्छ र सबैको कम्पिटिसन भइरहेको हुन्छ यतिखेर, त्यसैले प्रफिट अब कम्पनीले प्रमोसन्समा खर्च गर्न थाल्छ, प्रोडक्टको फिचर्सहरू थप्न थाल्छ, डिस्ट्रिब्युसन्स कस्ट बढ्न थाल्छ र प्राइसमा कम्पिटिसनको कारणले प्राइस डिक्रिज गर्नुपर्छ, त्यसैले प्रफिट घटिरहेको हुन्छ। अब profit start to decrease, entrance of diverse product in the market take place. अब प्रोडक्टहरूले मार्केटमा सेयर लिन थाल्छ, मार्केट साँघुरो हुन थाल्छ कम्पिटिटरहरूको कारणले गर्दा। अब product specializations increase in the market. अब प्रोडक्ट सबै कम्पिटिटरहरू आफ्नो प्रोडक्टमा फिचर्सहरू थप्न थाल्छ, प्राइस कम गर्न थाल्छ, प्रमोसन्स राम्रोसँग गर्न थाल्छ, डिस्ट्रिब्युसन च्यानलहरू राम्रोसँग मिलाउन थाल्छ, त्यसैले स्पेसलाइज हुन जान्छ प्रोडक्टहरू। अब यसको हामी उदाहरणको लागि आइफोन लिन सक्छौँ। त्यो अहिले म्याचुरिटी स्टेजमा छ र यो अहिले पनि प्रफिट कमाउन किन सक्षम छ भन्दाखेरि यसले स्किमिङ प्राइसिङ स्ट्राटेजी युज गरिरहेको छ। अब कुन स्ट्राटेजी कुन अवस्थामा गर्ने भन्ने कुरो हामी अगाडि चर्चा गरौँला। अब अर्को आयो सेचुरेसन स्टेज। अब सेचुरेसन स्टेजमा हामी हेर्न सक्छौँ सेल्स पनि झरिरहेको छ बिस्तारै र यहाँ प्रफिट पनि बिस्तारै तल गइरहेको छ। At this stage the company's growth end and its sales become the horizontal for the central point, sorry certain point. एउटा सर्टेन पोइन्टबाट सेल्स पनि यसको डाउन भइरहेको छ र ग्रोथ त सकि नै हाल्यो यसको। हामी यहाँ फिगरमा हेर्न सक्छौँ ग्रोथ यसको कम्प्लिटली डाउन भइरहेछ। Profit go on decreasing. अब प्रफिट के हुन थाल्छ त डिक्रिजिङ हुन थाल्छ। No chance to increase sales without product and market modifications. कुनै चान्स छैन अब सेल्स बढाउने बिना प्रोडक्ट र मार्केटिङ मोडिफिकेसन्स गरेर। अब प्रोडक्टमा हामीले अब फिचर्सहरू एड गर्नु पर्यो, प्रोडक्टमा हामीले फिचर्स एड गर्नु पऱ्यो, प्रोडक्टको भेराइटीहरू थप्नु पऱ्यो प्रफिट कमाउनको लागि। अब डिजाइनहरू ल्याउनु पऱ्यो, फिचर्सहरू, ब्रान्डहरू, त्यसपछि प्याकेजिङ साइजहरू, अब धेरै कुरोमा यहाँ त्यो हामी स्ट्राटेजीमा पढ्नेछौँ। धेरै कुरोमा हामीले ध्यान दिएर हामी यहाँ प्रोडक्टको सेल्स बढाउन सक्छौँ, अन्यथा हामी बढाउन सक्दैनौँ। त्यसै गरी हामीले मार्केट मोडिफिकेसन्स गर्नुपर्ने हुन्छ, सेगमेन्टेसन्स गर्नुपर्ने हुन्छ, टार्गेट कस्टमरहरू एनालाइसिस गरेर के गर्ने भन्ने कुरा हामी स्ट्राटेजीमा पढ्नेछौँ डिटेल। अहिले हामी इन्ट्रो पार्टमा मजाले बुझौँ कुन स्टेजमा के के भइरहेको हुन्छ भन्ने कुराहरू। त्यसपछि company try for either dropping the product or differentiating or standardizing the product. कम्पिटिटरहरू के गरेको हुन्छ त, कुनै कुनै कम्पिटिटरहरू छोड्न खोज्छन्, कुनै प्रोडक्टहरू कसै कसैले डिफ्रेन्सिएट गर्न खोज्छ, एक अर्कादेखि भिन्नै किसिमको प्रोडक्ट फिचर्सहरू एड गरेर डिफ्रेन्ट बनाउन खोज्छन् र मार्केटमा पर्सेप्सन राख्न कोसिस गरेको हुन्छ कि ताकि मेरो प्रोडक्ट धेरै बिकोस्, मेरो प्रोडक्ट फरक छ भन्ने कुराहरू। र अर्को exist high entry barriers in the market. यसमा चाहिँ एकदमै कम्पिटिसन हाई भइसकेको हुन्छ र मार्केट डाउन भइरहेको हुन्छ, एकदम हाई इन्ट्री ब्यारियर्स हुन्छ यसमा। It is purely consumers market. यो एकदम प्योरली कन्ज्युमर्स मार्केट हुन्छ किनभने यसमा प्राइस बिल्कुलै कम भइसकेको हुन्छ, प्रोडक्ट एभाइलेबिलिटी जहाँ पनि हुन्छ, डिस्ट्रिब्युसन च्यानल भएको कारणले गर्दाखेरि प्रोडक्ट जहाँ पनि एभाइलेबल हुन्छ, प्रमोसन सबैले गरिरहेको हुन्छ, प्रोडक्ट अवेरनेस धेरै हुन्छ, त्यसैले प्योरली कन्ज्युमर मार्केट भनेर भनिन्छ यसलाई। अब हामी डिक्लाइनिङ स्टेजको कुरा गर्ने। डिक्लाइनिङ स्टेजमा टोटल कम्पनीको सेल्सहरू तल गइरहेको छ र टोटल कम्पनीको प्रफिट पनि तल गइरहेको छ। अब यसै स्टेजमा हामी स्ट्राटेजीमा पढ्नेछौँ कि न्यू डेभलपमेन्ट, यहाँबाट प्रोडक्ट न्यू डेभलपमेन्ट कसरी गर्ने र यसैमा एड गरेर हामी यही सेल्सलाई तल नगरेर यहीँबाट कसरी माथि गर्ने भन्ने कुरोहरू हामी स्ट्राटेजीमा पढ्नेछौँ। अहिले हामी डिक्लाइनिङ स्टेजको बारेमा पढौँ के रहेछ त्यसमा। Sales decline permanently due to the technological advance, great competitions, change in consumer taste. अब धेरै मार्केटमा प्रोडक्ट धेरै आइसकेपछि कन्ज्युमरको टेस्टले पनि प्रिफर गर्छ कि अब यो डिजाइन यो स्टाइल धेरै भयो, हामी अब सिफ्ट गर्नुपर्छ, अब नयाँ डिजाइन नयाँ स्टाइल ल्याउनुपर्छ भन्ने कुराहरू कस्टमरको पनि पर्सेप्सनमा आउँछ। यो ओल्ड फेसन हो भनेर कस्टमरको पनि पर्सेप्सन बन्छ। टेक्नोलोजी को कारण अब ओल्ड टेक्नोलोजी हो, अब नयाँ गर्नुपर्छ, कम्पिटिसन पनि धेरै भइसकेको हुन्छ, त्यसैले सेल्समा डिक्लाइन हुन्छ। Number of firms decline during the period as they quit market for a new opportunity. Number of firm decline during the period. अब नयाँ नयाँ अपर्च्युनिटिज आउनुभन्दा पहिले, sorry, number of firm decline during the period, र फर्महरूको नम्बर डिक्लाइन भइरहेको हुन्छ, घटिरहेको हुन्छ, सर्टेन फर्महरूले क्वाइट गरिसकेको हुन्छ नयाँ अपर्च्युनिटिजहरूको लागि। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि धेरै फर्महरू हारेर प्रफिट छैन भनेर छोड्यो भने केही फर्महरू फेरि आफ्नो आफ्नो सेल्स इन्क्रिज गर्न थाल्छ र प्रफिटहरू फेरि इन्क्रिज गर्न थाल्छ। यहाँ विस्तृत रूपमा बुझ्ने हो भने अब मानौँ कम्पिटिसन कस्टमर सरी कम्पिटिटरले छोडिसकेपछि कम्पिटिसन त्यही कम्पनीले राम्रो पर्फर्म गर्न सक्छ। यहाँ product offering become narrow as there is a no scope for business in the market. अब अफर न्यारो हुन्छ, मार्केट साँगुरो भइरहेको हुन्छ, profit decline at the beginning, but when many competitors firm quit in the market, the situations of the existing firm may go on improving. हो भनेको कुरा त्यही हो। धेरै फर्मले क्वाइट गरिसकेपछि फर्मको के भन्छ प्रेजेन्टेसन इम्प्रुभ हुन थाल्छ, त्यसको पर्फर्मेन्स इम्प्रुभ हुन थाल्छ र फाइनली कम्पनीले सेल्स इन्क्रिज गर्न सक्छ, टोटल प्रफिट पनि इन्क्रिज गर्न सक्छ। अटोमोबाइल इन्डस्ट्री डिजेल कारहरूको अहिले डिक्लाइनिङ स्टेजमा छ किनभने मान्छे अवेर हुँदैछ, यस्तो गर्मी बढिरहेको छ, ग्लोबल वार्मिङहरू बढिरहेको छ, फोहोर धेरै भइरहेको छ, त्यसैले डिजल कारलाई हटाएर हामी के भन्छ त्यो इलेक्ट्रिक कारको डिमान्ड गरिरहेका छौँ। त्यसैले डिजल कार डिक्लाइनिङ स्टेजमा छ। सो फ्रेन्ड्स, अहिले हामी प्रोडक्ट लाइफ साइकलको स्टेज पढ्यौँ। यसपछि हामी स्ट्राटेजी पढ्नेछौँ। सकभर म कोसिस गर्नेछु यसै पछि यसको स्ट्राटेजी कुन लेभलमा कस्तो स्ट्राटेजी युज गर्ने। कस्तो लाग्यो भिडियो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। Thank you for watching.